व्यवस्थित थिएन। यिनीहरूलाई चाहिँ खाना दाना पानी राख्ने, खाना दिने ठाउँ अथवा माथिको गोठको पनि अवस्था कन्डिसन एकदमै बिग्रेर गाईहरू चाहिँ नि हिलोमा बस्ने बर्खाको बेलामा, अनि त्यस्तो भएको र यिनीहरूलाई दाना पानी पनि जुन तरिकाले हामीले दिइन्छ त्यो तरिका अनुसारको उनीहरूले खान नपाउने अवस्था थियो। अब त्यसलाई चाहिँ नि सबै हामीले मोडिफिकेसन गरेर पुरानो एउटा गोठ थियो, त्यो गोठलाई लगभग जमिन लेभल ढलान छोडेर बाँकी सबै ट्रस लगभग नयाँ फेरियो र डुँडहरू नि आधुनिक किसिमको बनाएर अब अहिले त्यसमा एकपट्टि फर्केर चाहिँ नि पानी खाने, पराल खाने र अर्कोपट्टि फर्केर चाहिँ पानी खाने सिस्टमले हामीले त्यो सिस्टमले पुरानो गोठमा नि बनाएका छौँ।
कुनै बेला कान्जी हाउसमा
हामीले तल गोठको भन्दा तलतिरपट्टिको भागमा मोल राख्ने एउटा चाहिँ ट्रस बनाउँदैछौँ र त्यो ट्रसमा ठाडो मोल, कम्पोस्ट मोल, गडेउला मोल तीन प्रकारको हामीले त्यहाँ उत्पादन गर्ने र त्यसपछि गएर त्यसको भन्दा अगाडिपट्टि एउटा पोखरी छ, त्यो पोखरीमा फेरि झोलमोल गौमूत्रसितको त्यो चाहिँ त्यसलाई माथि एउटा ट्रस हालेर त्यसमा पानीको मात्रा नजाने हिसाबले त्यो झोलमोल तयार गरेर चार प्रकारको हामीले मोल पनि तयार गर्ने लक्ष्यमा हामी छौँ।
गोकुलधाम बिस्तारै
महानगरको तर्फबाट 6 महिनापछि गएर बल्ल माघको महिनाबाट यहाँ 2080 सालको बजेटको पराल बल्ल झर्न थाल्यो। अब त्यो हिसाबले हामीलाई चाहिँ नि त्यही सोचेर त्यही मानेर हामीलाई चाहिँ सहयोग गरिदिनु भयो भने हामीलाई सहज हुनेछ काम गर्नको लागि। अहिलेसम्म हामी सरकारी बजेट यत्रो काम गरिसकियो, घोषणा गर्दाखेरि 3 करोडको बजेट छुट्याएको घोषणा भयो र पुरा पोखरा महानगरवासीले यो कुरा थाहा पाइसक्नुभयो र हामीले चाहिँ नि रकम प्राप्त गरेको जम्मा 47 लाख एकपटक गरियो र 47 लाख अहिले सेकेन्ड ग्रुप नै आउनुभयो। 47 लाख अहिले हाम्रो चाहिँ अब आज फर्स्यौट भएर महानगरमा जाँदैछ।
र अन्त्यमा पोखरामा छाडा पशु चौपायाको व्यवस्थापन गर्न निकै चुनौती भइरहेको समयमा युवा पण्डित कमल नयन गौतमको राष्ट्रिय परोपकार महासंघले गरेको यो कार्य निकै प्रशंसनीय छ र आवश्यक सहयोग गर्ने शर्तमा कान्जी हाउसको जिम्मा महासंघलाई दिने पोखरा महानगरपालिकालाई पनि धेरै धेरै धन्यवाद। आशा गरौँ अब कुनै पनि गौमाताले बेवारिसे भएर बस्न नपरोस्।